चीन, कोरिया, जापानदेखि दक्षिण पूर्वी एसिया र अमेरिकाका रैथाने समुदायसम्म अनुहार, बनोट र केही सांस्कृतिक समानता भएका करोडौं मानिसहरू छन्। तर जापानी, कोरियन वा चिनिया समाजले आफूलाई सामान्यतया मंगोल भनेर चिनाउन चाहँदैनन्, किनकि उनीहरूको बुझाइमा मंगोल भन्नाले मुख्यतः मंगोलिया देश वा मंगोल्स जातिलाई जनाउँछ। उनीहरू आफ्नै राष्ट्रिय पहिचान, जस्तै चिनिया, कोरियन, जापानी वा व्यापक रूपमा पूर्वी एसियाली भनेर चिनिन रुचाउँछन्। नेपाल लगायत दक्षिण एसियामा भने मंगोल शब्दले ऐतिहासिक रूपमा फरक अर्थ र प्रयोग पायो। ब्रिटिश भारत र युरोपेली मानवशास्त्रीहरूले दक्षिण एसियाका मानिसहरूलाई अनुहार, आँखाको बनावट र भौगोलिक आधारमा आर्य र मंगोल जस्ता नस्लीय समूहमा वर्गीकृत गरे। यही प्रभाव नेपालमा पनि आयो र पुराना जनगणना, पुस्तक तथा प्रशासनिक भाषामा यस्तो विभाजन प्रयोग गरिन थाल्यो। त्यसैले नेपालमा मंगोल शब्द सांस्कृतिक र राजनीतिक पहिचानको रूपमा समेत स्थापित हुँदै गयो। मंगोल साम्राज्यको निर्माता चंगेज खानका छोरा चागताई खानले मध्य एसियाको जुन भूभागमा शासन गरे, त्यसलाई मंगोलिस्तान भनिन्थ्यो। त्यहाँ बस्ने मानिसहरूलाई फारसी र अरबी भाषामा मुगल भन्न थालियो, जुन वास्तवमा मंगोल शब्दकै अपभ्रंश थियो। जतिबेला बाबरले सन् 1526मा भारतमा आक्रमण गरी दिल्ली सल्तनतलाई परास्त गरे, त्यतिबेला उनले आफ्नो वंशलाई तैमुरी भन्न रुचाउँथे। तर भारतीय उपमहाद्वीपका मानिसहरू र इतिहासकारहरूले उनीहरूलाई मध्य एसियाका मंगोल अर्थात् मुगल भनेर सम्बोधन गरे। पछि यही नाम इतिहासमा मुगल साम्राज्यको रूपमा स्थापित भयो। चंगेज खान मुस्लिम थिएनन्। उनी प्रकृति पूजक, तेंग्री धर्म मान्थे। तर उनका पछिल्ला पुस्ताहरूले मध्य एसिया र पर्सिया, इरान क्षेत्रमा बस्ने क्रममा इस्लाम धर्म अङ्गीकार गरे र भारत आइपुग्दासम्म स्थानीय राजपूत तथा अन्य समुदायसँगको वैवाहिक सम्बन्धका कारण उनीहरूको शारीरिक बनोट, फिचर्स फेरिएर रैथाने आर्य जस्तो देखिन थाल्यो। यद्यपि उनीहरूको डीएनएमा मंगोल र तुर्क अंश सुरक्षित थियो। मिर्जा पदवी पनि उनीहरूले शाही राजकुमारहरूका लागि प्रयोग गर्ने गर्दथे। भूगर्भविद र वैज्ञानिकहरूका अनुसार आजभन्दा झण्डै 15,000देखि 20,000 वर्ष पहिले पृथ्वीमा भयानक हिमयुग, आइस एज थियो। त्यतिबेला समुद्रको पानी जमेर हिउँ बनेकाले समुद्रको सतह निकै तल थियो। परिणामस्वरूप आजको रुसको साइबेरिया र अमेरिकाको अलास्काको बीचमा रहेको बेरिङ सागर त्यतिबेला जमिनको रूपमा जोडिएको थियो, जसलाई बेरिङ ल्यान्ड ब्रिज भनिन्छ। यही बाटो हुँदै पूर्वी एसिया र मंगोलिया क्षेत्रका हाम्रा पुर्खाहरू हिँडेरै उत्तर अमेरिका पसेका थिए। यसरी अमेरिका पुगेका मानिसहरूबारे हालैका केही मुख्य तथ्यहरू यस प्रकार छन्। क्यानाडाका इनुइट र फर्स्ट नेसन्स। क्यानाडाको उत्तरी ध्रुवीय क्षेत्रमा बस्ने इनुइट, जसलाई पहिले एस्किमो भनिन्थ्यो, र त्यहाँका आदिवासी फर्स्ट नेसन्स को अनुहार, आँखा, गालाको बनावट दुरुस्तै नेपालका भूमिपुत्र र पूर्वी एसियाका मानिसहरूसँग मिल्छ। सांस्कृतिक र प्राकृतिक सामिप्यता। क्यानाडा र अमेरिकाका यी रैथाने आदिवासीहरूको संस्कृति पूर्ण रूपमा प्रकृतिवादी शामनिजम छ। उनीहरू पनि नेपाली भूमिपुत्र समुदायले जस्तै धरती, आकाश, नदी र प्रकृतिलाई पुज्छन्। उनीहरूको शामन प्रथा र हाम्रो धामी झाँक्री प्रथामा अचम्मको समानता पाइन्छ। एजटेक सभ्यता। यही मार्गबाट अझै दक्षिणतिर बढेका पूर्वी एसियाली मानिसहरूले मेक्सिको र ग्वाटेमालामा माया सभ्यताको विकास गरे। आज पनि ग्वाटेमालामा 60% भन्दा बढी मानिसहरू यही माया संस्कृतिका रैथाने हुन्, जसको परम्परागत कपडाको बुट्टा र रङ संयोजन एसियाली संस्कृतिसँग मिल्दोजुल्दो छ। अमेरिकाको आदिवासी रेड इन्डियन पनि पूर्वी एसियाबाटै आएको थिए। Mexico, Peru, Guatemala, Bolivia, United States, Canada लगायतका धेरै आदिवासी समुदायमा त्यस्तो विशेषता अझै देखिन्छ। किराँतीहरू प्रकृति पूजक, शामनिजम धर्म मान्ने। हाम्रो समुदायमा जन्म, विवाह, मृत्यु संस्कार गर्न हाम्रो धामी झाँक्रीको उत्पत्ति हुन्छ। उनीहरूले नै सम्पूर्ण संस्कार गर्दछ।
हिन्दू, क्रिस्चियन, मुस्लिम, बौद्ध जस्तो सङ्गठित धर्महरू आउनुभन्दा पहिले विश्वमा सम्पूर्ण मानिसहरू प्रकृति पूजक आध्यात्मिक परम्परा शामानिजम धर्म मान्दथे, जुन अहिले विश्वबाट लोप हुन लागिसकेको छ। नेपालमा पनि हिन्दू, बौद्ध धर्म मान्नेहरूले अझै पनि धामी झाँक्रीको प्रयोग गर्छ, किनकि विगतमा उनीहरूको पुर्खाले मानिआएको चलन थियो। नेपालमा किराँत, बोन, मस्टो जस्तो शामनिजम धर्महरू विगतमा थियो।